भाग 22 सन्धि। सबेरै जब म बिउजेँ तब जानकारी भयो कि गणपतिको दूत उनको पत्र साथ मेरो प्रतीक्षामा थिए। मैले पत्र लिएर पढेँ। गणपतिले पत्र मार्फत मलाई बधाई दिएका थिए र गणले अर्को सेनापतिको चुनाव नगरुन्जेलसम्मका लागि सेनापतिको कार्यभार ग्रहण गर्न आदेश दिएका थिए। मैले आदेश पालना गर्ने कुराको स्वीकृति दिएर दूतलाई फर्काइदिएँ। उल्का जेलमा अरू टोलीका युद्धबन्दीहरू आउने क्रम जारी थियो। उनीहरूलाई भित्री इलाकामा पठाउने काम भइरहेको थियो। घाइतेहरूको प्रबन्ध देखेर मलाई निकै प्रसन्नता भयो। अब जब मैले त्यो आचार्य अग्निवेशका सामु प्रकट गरेँ तब उनीले भने, व्यवस्था दिनानुदिन राम्रो हुँदै गयो। अन्ततोगत्वा कामले नै काम सिकाउने त हो। हामीलाई यति धेरै घाइतेहरूको उपचार गर्ने अवसर कहिले पनि प्राप्त भएको थिएन। तर जब जब हाम्रा सामु समस्याहरू आउन लागे तब तब समाधानका उपायहरू पनि खोजिँदै गए। हामीले भिन्न भिन्न प्रकारका घाइतेहरूलाई छुट्टा छुट्टै ठाउँमा राखेका छौँ। जसलाई खतरनाक चोट लागेको छ उनीहरूलाई अलग्गै राखिएको छ। मैले बिचैमा कुरा काटेर सोधेँ, अनि लिच्छवी महिलाहरूको क्रियाशीलता कस्तो छ? अग्निवेश, लिच्छवी महिलाहरू अनि गैर लिच्छवी महिलाहरू सबैमा अचम्मको जोस र जाँगर पलाएको छ। उनीहरू त पुरुषहरूसँग प्रतिस्पर्धा गरिरहेका छन्। उनीहरूका नायिका भामाको त कुरै नगरौँ। उनको हुकुम त यस्तो हुन्छ कि जस्तो लिच्छवी सेनापतिको। म, तपाईँको भनाइको अर्थ उनको हुकुम नै चल्छ भन्ने हो? अग्निवेश, हो त, त्यस्तै हो। म, भामा कहाँ छिन्? अग्निवेश, पहिलो दिन यहीँ रहिन्, त्यसपछि त उतै पारी नै हो। बीचबीचमा कुनै बखत यता पनि आउँछिन्। आज सबेरै पनि उनीले यहाँ आएर बिरामीहरूको रेखदेख गरेर गएकी थिइन्। म, त्यसभए उनीसँग भेट भएमा म यहीँ छु भनिदिनु। अग्निवेश, सेनापति, यो लडाइँले हामी बज्जीका निवासीहरूमा एक प्रकारको प्राण सञ्चार गरेको छ। बुढाबुढीहरू पनि कुनै पनि प्रकारको सहयोग गर्ने मनसाय व्यक्त गरिरहेका छन्। कम्तीमा मेरी मानविकाबाट त यस्तो आशा थिएन। पहिला त उनी जिन्दगीभर निरन्तर आफ्नै फरमाइस गरेर मलाई हैरान पारिरहेकी हुन्थिन्। म, हैरान? अग्निवेश, अँ, बेसरी नै। जब उनको पहिलो बच्चा हुनेवाला थियो त्यति बेला त मेरो ज्यानै खाएकी थिए। एउटा बाँदर ल्याइदेऊ न, मेरो बच्चा त्योसँग खेल्छ भन्थे। म, जिउँदै? अग्निवेश, होइन, काठको खेलौना बाँदर। जब त्यो ल्याइदिए तब त्यसलाई रङ्ग्याएर ल्याइदेऊ भन्न लागि। फेरि जिद्दी गर्न लागि, बङ्का ल्याइदेऊ, मेरो बच्चा खेल्छ। म, त्यसो भए आचार्य, तिमीले खेलौना ल्याइरह्यौ? अग्निवेश, के गर्ने सेनापति, ऊ तरुनी थिए, रिसाउली भन्ने डर पनि त थियो। छोराका लागि भनेर खेलौनाले नै एउटा कोठा नै भरिएको थियो। म, एउटा कोठा नै भरी? अग्निवेश, थाहा छ, अनि के भो? छोरी। म, खेलौना के भयो त? अग्निवेश, अर्कोपल्ट छोरा हुने आशामा थन्क्याइयो, तर उसका 5 सन्तान भए, सबै छोरी मात्र। मेरी मानविका कस्ती थिए त्यसको एउटा छुट्टै बान्की छ। उसलाई आफ्नो शरीरलाई हलचल गर्ने मन हुँदैन थियो। हाम्रा साथमा नोकर चाकर धेरै थिए, कुनै समस्या थिएन। त्यसैले मानविका मलाई हैरान पार्थे। तर जब भित्री आमा मल्लिका देवीले कछाड कसेर बिरामीहरूको स्याहार सुसारमा पत्ती बाँध्ने, ओछ्यान लगाउने, दुध पियाउन लागेको देखिन् तब उनीमा पनि ठुलो परिवर्तन आयो। म, मेरी आमा पनि कछाड कस्न लागिन्? अग्निवेश, अनि मानविका पनि। मैले भनिनँ, बच्चीका महिलाहरूमा परिवर्तनको नयाँ लहर नै आएको छ। यथार्थमै जब हाम्रा सामुमा घाइतेहरू आइपुग्छन् हामी हात्तीको चालमा हिँड्न चाहेर पनि सक्दैनौँ र महिलाहरूका लुगाले त उनीहरूका गति नै रोक्दछ। त्यसैले कछाड नकसी सुखै छैन। म, मेरी आमा कहाँ छिन् त आचार्य? अग्निवेश, अहिले उनी आएकी छैनन् र आउनेवाला नै छिन्। मेरी मानविका र मल्लिका देवी बालसखी हुन्। सेनापति, उनीलाई थाहा होला कहाँ बसेकी छिन्। म, त्यसो भए आचार्य, मेरी आमासँग र भामासँग पनि दिउँसो म यतै आउनेछु भन्ने कुरा भन्नु। अग्निवेश, अनि गान्धारी बुहारीलाई नि? म, हो। अग्निवेश, मेरी मानविका उनीलाई धेरै मान्छिन्, भन्छिन् नि, साथीकी बुहारी आफ्नी पनि बुहारी। भामा र गान्धारी बुहारीको यता निकै कम दर्शन पाइन लागेको छ। म, काम धेरै होला। अग्निवेश, कामका बारेमा के सोधिरहेको सेनापति? घाइतेहरूको ताँती लागिरहेको हुन्छ। मैले आफ्ना शिष्य वैद्यहरूलाई पारी पठाइदिएको छु। मलाई भने उता जाने मौका नै मिल्दैन। युद्ध क्षेत्र कति टाढा छ मलाई जानकारी नै छैन, तर घाइते भने ताजै आइपुग्छन्। म, युद्ध क्षेत्र दोस्रो दिनमै 12 कोस टाढा पुगिसकेको हो। अग्निवेश, त्यसो भयो भने त घाइतेलाई लिएर केटीहरू कुदेर आउँछन् होला। म, युद्ध क्षेत्रमा त कुद्नु नपर्ला, त्यहाँ रथ डेङ्गीहरूको व्यवस्था छ। म पनि हेर्दैछु नि, लिच्छवी नारीहरू न रात गन्छन् न दिन भन्छन् अनि न मध्याह्नको काम। उनीहरू बाणको वर्षामा पनि कुदेको कुदै गर्छन्। एउटा मात्र पनि घाइतेलाई एकछिन पनि युद्ध क्षेत्रमा छाड्न मान्दैनन्। अग्निवेश, त्यसैले त सेनापति, म भन्दै थिएँ कि मसँग घाउहरू ताजा नै आइपुग्थे।
जति घाउहरू ताजामै उपचार गर्न पाए त्यति नै राम्रो निको हुने अपेक्षा गर्न सकिन्छ। म, ठिकै छ त आचार्य, म मध्याह्नतिर त्यहाँ पुग्ने कुरा आमालाई भनिदिनु। अग्निवेश, अनि मानविकालाई पनि सेनापति, उनी पनि तपाईँलाई देख्न उत्सुक छिन्। म ठिक छ भनेर फर्केँ। मलाई फेरि एकपल्ट त्यस युवाको याद आयो जो नीलगिरी हात्तीको टाउकामा यसरी चढेको थियो कि कोही मञ्चमा चढिरहेछ। मलाई अफसोस भयो कि मैले त्यस युवासँग कुनै कुरा नै गर्न पाइनँ। मध्याह्नको खाना खानुभन्दा पहिला म फेरि अग्निवेशको चिकित्सालयमा पुगेँ। वैद्याचार्यले मलाई त्यस कक्षमा लिएर गए जुन कक्षमा मेरी आमा घाइतेहरूको रेखदेख गरिरहेकी थिइन्। त्यतिबेला आमाले अर्कोतिर हेरिरहेकी थिइन्, त्यसैले मैले उनीलाई चिन्न सकिनँ। उनका शिरमा लिच्छवीको जस्तो पगडी, आङमा लिच्छवी महिलाका भन्दा अलग्गै भोटो थियो र कछार कसेकी थिइन्। आचार्यले जब बोलाए तब उनका आँखा ममा परे। आमा त मेरा सामुमा आएर मलाई काखमा लिन खोजिन्, मानौ कि म दुध खाने बच्चा हुँ। त्यसपछि मेरा गाला, निधार अनि कपालमा चुम्दै रहिन्। मैले भने, आमा तिमी पनि भामाको सेनामा भर्ना भयो? आमा, अनि रोहिणी पनि। पहिला केटीहरू लिच्छवी महिलाको सेना बनाउने कुरा गरिरहेका थिए, तर मैले बुझेको थिइनँ। तर उनीहरूले राम्रै मेहनत साथ परिश्रम गर्दै गए। हामीलाई पनि क्रमशः जानकारी हुँदै गयो कि यो काम खेलवाड त होइन। जसका घरमाथि नाङ्गा तरवार हुन्छन् उसलाई सोच्ने समय नै पो कहाँ हुन्छ र। त्यसै बखत मेरो पनि परिचित जस्तै आमाकै समवयस्क एक नारी आइन्। आमाले तिनको हात समातेर भनी, यी आचार्य अग्निवेशकी पत्नी अनि मेरी सखी हुन्। अग्निवेश, हो, यिनी मेरी मानविक हुन् सेनापति। ब्राह्मणीले मेरो झुक्दै गरेको निधारमा चुमिन र भनिन्, ब्राह्मण, तिमीले सेनापतिलाई हाम्रो बाँदरवाला कथा सुनायो कि बाँकी छ? अग्निवेशले बिन्ती गरे जसरी भने, तपाईँ रिस ननिकाल्नुहोस्, यी त हाम्रा सेनापति हुन्। ब्राह्मणी, सेनापति हुन् अनि मेरी बालसखी मल्लिकाको छोरा पनि हुनाले मेरा पनि छोरा नै त हुन्, कसो पुत्र सेनापति? म, होइन गुरुआमा, मलाई छोरा नै भन्नुहोस्, म बालककालदेखि नै तपाईँका काखमा खेलेको छु। ब्राह्मणी, अनि छोरा, मैले तिमीलाई दुध पनि पियाएको छु, कसो सखी मल्लिका? आमा, हो त सखी, त्यतिबेला हामी उमा र सिंहका बीचमा कहाँ फरक गर्थ्यौँ र? ब्राह्मणी, तर कति फरक छ। मैले यिनलाई वैशालीमा टाढैबाट आउँदै गरेको देखेको हुँ, तर नाम सुनेर पनि मलाई अनुहार नदुखन्जेल विश्वास नै थिएन। आमा, सखी, तिमीले 12 वर्षसम्म सिंहलाई कहाँ देख्यौ र? तिमी त आचार्यका साथ वाराणसी गयौ। ब्राह्मणी, हो त, त्यति बेला हाम्रा गुरुजीलाई यस्तो लाग्थ्यो कि वैशाली छाडेर जुनसुकै राजधानीमा गए पनि त्यहाँ कुमार भृत्यलाई जसरी कदर हुन्छ। हुन पनि वाराणसीमा कदर पनि भयो, तर मलाई भने त्यहाँ बस्दा विदेश जस्तै लागिरह्यो। अग्निवेश, अनि त सेनापति, मानविका मेरो घाँटीमा झुन्डेको झुन्डे। म, ए, के नराम्रो गरिन् त आचार्य? अग्निवेश, हो नि, नराम्रो कहाँ हो र, आफ्नो जन्मभूमि कसलाई पो प्यारो लाग्दैन र? म, आचार्य, सुनेको छु कि सुकुला काकी पनि तपाईँका साथमै काम गर्नुहुन्छ अरे। अग्निवेश, पहिलो दिन मात्र सेनापति, त्यसपछि त भामाका साथमा पारी बिरामीहरूका आवासमा गइन्। म, अनि भामाको त पत्ता लागेन नि त आचार्य? अग्निवेश, होइन होइन, आज बिरामी पनि त घटेका छन् नि। म, अब बिरामी नै आउँदैन आचार्य? आमा, आउँदैनन् रे बाबु। म, हो आमा, मगधले पुरै हारिसक्यो। हिजोदेखि नै हाम्रा सैनिकहरू मगधका तितर बितर भएका भगुवा सैनिकहरूको खोजी गरिरहेका छन्। अग्निवेश, सेनापति सुमनले आफ्ना आँखाले यो विजयलाई देख्न पाएनन्, यो अफसोसको कुरा थियो। म, देखिसके आचार्य, त्यही समाचार सुनेर वैशालीमा सुनाउनका लागि उत्ताउला भएका थिए, त्यसै कारण उनको ज्यान गयो। तर विजयी सेनाका लागि यो ठुलो अफसोसको सवाल हो कि स्वागत र विदाईका लागि उसको सेनापति नै उपस्थित छैन। चिकित्सालयको अवलोकनपछि म शस्त्रागार कोट निरीक्षण गर्न गएँ। यहाँ मगधहरूबाट खोसेका हतियारहरू थिए। उपनायक शन्तनु गङ्गाजीको पुल निर्माणकै दिनदेखि दीर्घबाहदेखि गङ्गासम्मका डुङ्गा तथा जहाजहरूका नायक भएका थिए। अहिले पनि उस्तै थिए। उनका डुङ्गाहरू शत्रुहरूबाट खोसिएका हात हतियार सङ्कलनमा व्यस्त थिए। हामी आपसमा अँगालोमा बाँध्यौँ र उनले युद्धको विजयका लागि मलाई बधाई दिए। मैले भने कि यो विजयमा तक्षशिलाको ठुलो हात छ। शन्तनु, मलाई यस कुराले निकै प्रसन्नता छ कि तक्षशिलाले आफ्नी बहिनीको सेवामा संलग्न हुने अवसर पायो। म, त्यो सेवा पनि त्यस्तो सेवा जसको संस्मरण चिरकाल पर्यन्त रहनेछ। यहाँको सङ्गठित युद्ध पोतले त कमाल नै गर्यो नि। त्यसले त शत्रु पङ्क्तिको जरा पहिल्यै उखेलेर फ्याँकिदियो, फेरि त त्यो जम्नै सकेन। फेरि आज मित्र कपिल गङ्गापारीको युद्धको सम्पूर्ण जिम्मेवारीका साथ सञ्चालन गरिरहेका छन् या गरेका थिए भनौँ। अब त युद्ध एक प्रकारले समाप्त भइसकेको छ। खालि हामी मगधराजका मुखबाटै हार स्वीकार गराउन चाहिरहेका छौँ। म आफ्नै निवासमा युद्धको सूचनाहरू लिने अनि आदेशहरू दिने काममा संलग्न थिएँ। दिन ढल्कनै लागेको थियो। कपिलको एक सन्देश आयो, शत्रु युद्ध बन्द गर्न चाहन्छ, शत्रु सेनाको पिछा गर्ने काम रोक्नु, अरू उत्तर म भोलि पठाउनेछु भन्ने जवाब पठाएँ। त्यति बेला म घोडा लिएर वैशालीका लागि निस्केँ।
थाकेको घोडालाई बीच बाटामा बदलेर बल्ल म सूर्यास्तको केही पछाडि वैशाली पुगेँ। गणपति सुनन्दसँग आज कति महिनापछि भेट भयो। मसँग उनीले ठुलो उत्साहका साथ भेट गरे, कैयौँपल्ट बधाई दिए। त्यसपछि मैले कपिलको सूचना उनका समक्ष राखेँ। तुरन्तै अमात्य परिषद, मन्त्री परिषदको बैठक बोलाइयो। प्रश्न थियो, युद्ध बन्द गर्ने कि नगर्ने, गरेमा के के शर्तमा गर्ने? त्यसमा अमात्य महानामको भनाइ यस्तो रह्यो, हामीले मगधमा कैयौँ आक्रमण झेलिसकेका छौँ। हामीले मगधका कैयौँ आक्रमण झेलिसकेका छौँ। यिनीहरूसँग गरेका कुनै सन्धिको स्थायित्व हुँदैन। हामीले सन्धि गरेर मगधलाई अर्को लडाइँको तयारीका लागि मात्र समय दिइरहेका हुनेछौँ। यसर्थ त्यो खाँचो छ कि यसपटक हामी सधैँका लागि झगडा नै समाप्त गरिदिउँ। गणपति, अर्थात् मगधराजलाई समाप्त नै पारिदिउँ। महानाम, हो। गणपति, अर्थात् मगध, पाथा, उत्तर र दक्षिण अङ्गलाई बज्जीमै मिलाइदिउँ। महानाम, अनि के त? गणपति, त्यसपछि हाम्रो शासन गणशासन हुन्छ कि राजशासन? महानाम, बज्जीमा जस्तै गणशासन। गणपति, तर बज्जीमा त लिच्छवीको ठुलो बहुमत छ र पो त्यो शासनलाई गणको रूप दिएको। मगध र अङ्गमा लिच्छवी जनता छैनन्। महानाम, त्यसो त तिनीहरूमाथि हामी यहाँका अलिच्छवी जनताहरूमाथि गरे जस्तो शासन गर्ने छैनौँ। त्यसो त तिनीहरूमाथि हामी यहाँका अलिच्छवी जनताहरूमाथि गरे जस्तो शासन गर्ने नै छौँ नि। गणपति, म चाहन्छु कि हाम्रा सेनापतिले तक्षशिला र उत्तराञ्चलका गणका अनुभवलाई लिएर यहाँ आफ्नो विचार प्रकट गरून्। म, महामहिम गणपति, म एक सिपाही हुँ। यहाँ खास गरी गणतन्त्रात्मक राजनीतिमाथि जुन विचार व्यक्त गरौँला त्यसमा यहाँले ख्याल राख्नुहुनेछ कि यो कुनै राजनीतिज्ञको विचार नभई एक योद्धाको विचार हो। उत्तरापन्थको गान्धार जस्ता गणमा कुनै दास प्रथा नै छैन, वर्ण या कुनै रङको प्रश्न पनि छैन, किनकि चन्द र आर्य परिवार छाडेर सबै गन्धार हुन्। यसका फलस्वरूप त्यहाँ रक्त शुद्धता बलियो छ। गन्धारहरूका बीच जुन भाइचारा छ त्यो यहाँ पनि छैन। मेरा विचारमा तक्षशिलाको गण प्रणाली हाम्रा लागि आदर्श हुन सक्दछ। हाम्रो यहाँ दास प्रथा पनि छ र आर्यतर जनता पनि प्रशस्तै छन् अनि आगन्तुक अलिच्छवीको सङ्ख्या पनि ठुलो छ, जसका कारणले यस्तो परिणाम देखिरहेको छ कि अलिच्छवीहरूका लागि हाम्रो शासन कठोर नहुँदा नहुँदै पनि गणशासन जस्ता त छैन नि। हाम्रो शासनमा यथार्थमा प्रभाव पार्ने अलिच्छवी जनहरूसँग कुनै साधनहरू पनि छैन नि। यसरी स्वयं बज्जीभित्र लिच्छवी जनता रहेर पनि आदर्श शासन गर्न समस्या छ। यसको अर्को परिणाम यो पनि हो कि लिच्छवीमा कति धेरै धनी परिवार छन् भने गरिब धेरै छन्। मान्छेको धनअनुसार गणमा पनि आफ्नो प्रभाव र प्रभुताको आभास हुँदो रहेछ, जसका कारण गरिब लिच्छवीहरू धनी लिच्छवीहरूप्रति नै दुर्भाव राख्दा रहेछन्। जब बज्जीभित्र यस्तो छ भने हामीले यहाँ अङ्ग, मगध जस्ता अलिच्छवी देशहरूलाई मिलायौँ भने यहाँको सामाजिक संरचना कस्तो होला? गणप्रणालीमा त्यसको कस्तो असर होला? तपाईँ यहाँबाट कसैलाई राजा बनाएर त्यहाँ त पठाउनुहुन्न, तर कुनै अर्को नाममा नै भए पनि शासक बनाएर त अवश्य पठाउनुहुन्छ। त्यसपछि त्यो शासकलाई त्यहाँ मनोमानी गर्नबाट रोक्ने लिच्छवी गण त हुँदैन। यदि तपाईँले एक लिच्छवीलाई त्यहाँ लामो समयसम्म शासन गर्ने अवसर दिनुभएमा सम्झनुहोस् कि अर्को मगधराज जन्माउँदै हुनुहुन्छ। ऊ धनका साथसाथै प्रभुताको पनि सञ्चय गरिरहेको हुनेछ। जब उसलाई हटाउन चाहनुहुन्छ तब उसलाई त्यो मन पर्दैन। यसरी नै भविष्यमा ठुलो खुराफातको स्थापना हुन जान्छ। महानाम, यदि हामी त्यसलाई लामो समयसम्मका लागि नियुक्ति नगरेमा त? मान्नुहोस् कि 3 वर्षका लागि मात्र पठाउन। म, 3 वर्ष पनि धेरै हुन्छ। होसियार मान्छेले त्यति समयमा जरा गाडिसकेको हुन्छ। अङ्ग मगधका प्रभावशाली व्यक्तित्वहरूका षड्यन्त्र र प्रभावले लिच्छवीहरूबाटै कसैलाई फुटाएर तुफान मचाउन सक्छन्। महानाम, यदि 1 सालका लागि मात्रै पठाएमा त? म, उसलाई त्यो देशको रीतिरिवाज, चालचलन र त्यहाँको राजनीतिक एवं व्यवस्था अव्यवस्था जान्नलाई नै समय पर्याप्त हुँदैन। महानाम, त्यसो भने सेनापति, तपाईँका विचारमा मगधलाई हाम्रो मिलाएमा हाम्रो गण प्रणालीमाथि नै धक्का लाग्छ? म, हो, पश्चिमका गणका अनुभवले त त्यही भन्छ। महानाम, तर मगधका प्रत्येक पुस्ताले केही वर्षका अन्तरालमा यो युद्ध विभीषिका भोग्न बाध्य छन्। यसलाई रोक्ने उपाय के हुन सक्छ त? म, त्यति मात्र पनि होइन माननीय मन्त्रीज्यू, मेरो विचारमा खतरा अझ चर्को छ। अझसम्म त हामी जीवितै छौँ, त्यसैले मगधको खतरा हाम्रो गणशासनमाथि परेन। यदि मगधले एकपल्ट मात्र जितेमा हाम्रो यो प्रणालीलाई सदाका लागि सत्यानाश गरिदिन्छन्। हाम्रोमा पनि त अलिच्छवी जनता धेरै छन्, जसको स्थानीय शासनमा, ग्राम शासनमा कुनै अधिकार छैन। उनीहरू सबैमा अर्थात् लिच्छवी अलिच्छवी सबलाई समदृष्टि राख्ने नाममा त्यही बहाना बनाएर समान राजनीतिक अधिकारको स्थापना गर्ने भन्दै सबैलाई परतन्त्र गरिदिन सक्छन्। महानाम, हो हो त, तपाईँले ठिक भन्नुभयो सेनापति। हाम्रो प्रत्येक विजयले उनीहरूको रौँ मात्रै हल्लिन सकेको छ, तर उनीहरूको एकमात्र विजयले हाम्रो गण प्रणालीको सर्वनाश हुन सक्छ। त्यसो सर्वनाशकारी शत्रुलाई जोगाइराख्नु के बुद्धिमानी काम हो? म यहाँसँग सहमत छु, तर बिम्बसारलाई हटाएर अर्को लिच्छवी बिम्बसारको उपस्थितिको हुने खतरा बढ्छ। बिम्बसार त मात्र बिम्बसार थियो, तर लिच्छवी बिम्बसार त अङ्ग मगधको प्रभुसहितको नयाँ बिम्बसार हुन्छ। ऊ त लिच्छवी पनि हुन्छ, जसको परिणाम हामी लिच्छवीमा फाटो ल्याउन ऊ सक्षम हुन्छ। जहाँ श्रेणिक बिम्बसारसँग लड्नका लागि समस्त लिच्छवी एकमतले तयार हुन्थे, त्यहाँ लिच्छवी बिम्बसारसँग लड्न तयार नहुन सक्छन्। त्यति बेला लिच्छवी गणमा आउने खतरा सानो हुने छैन। पहिलो प्रश्न यो हो कि के हामी आफ्नो शत्रुलाई हटाउनका लागि आफ्नो लिच्छवी गण एकता मेटाउन तयार छौँ? महानाम, मेरो विचारमा लिच्छवीका दुध खाने बालकले पनि यो कुरामा सहमति जनाउन सक्दैन। म अब एक अहम प्रश्न हाम्रा सामुमा उभिएको छ कि कसरी हामी हाम्रो आफ्नो एकतालाई खलल नपारिकन शत्रुको अस्तित्व मेटाउन सक्छौँ? महानाम, हो, यसको कुनै राम्रो उपाय निकाल्नु पर्यो। सेनापति, तपाईँलाई कुनै उपयुक्त निकास देख्नुभएको छ? म यसका सम्बन्धमा म अँध्यारैमा छु। माननीय महानाम, यदि तपाईँको आशयमा शत्रुको अस्तित्व सदाका लागि मेटाउने हो भने एक बाटो छ जसको हामीले केही आशा राख्न सक्छौँ, तर त्यो पनि शङ्कारहित भने छैन। महानाम, त्यो के हो सेनापति? म यदि अङ्ग र मगधका जनताको स्वतन्त्रता उनीहरूलाई फिर्ता गराउन सकेमा त्यो सम्भव छ। महानाम, बिम्बसारका सेनालाई परास्त गरेर हामीले त्यो त आरामले गर्न सक्छौँ त। म के अङ्ग र मगधका जनताले त्यो स्वतन्त्रता स्वीकार गर्लान् त? महानाम, स्वतन्त्रतालाई कसले स्वीकार गर्न सक्छ त? म यसलाई सम्झन तपाईँ आफ्नो घरको पुरानो प्रिय दासलाई मुक्त गरेर हेर्न सक्नुहुन्छ माननीय। महानाम, यसको आशय ऊ अदास हुन मन्जुर गर्ने छैन। म हो त, स्वतन्त्रताले हामीसँग ठुलो जवाबदेहीको अपेक्षा राख्दछ। त्यस्तै चिन्तन मननको स्वार्थ त्यागको, यतिसम्म कि प्राण त्यागसम्मको अपेक्षा सहितको अवस्था हाम्रो सामुमा राख्दछ र लामो समय दासतामा रहेका मान्छेमा यी गुणहरू हराइसकेका हुन्छन्। महानाम, तपाईँको भनाइको आशय के एकपल्ट दास भइसकेका जनता सदा दास नै रहन चाहन्छन् भन्ने हो? म मेरो भनाइको तात्पर्य हराएर रहनुसँग सम्बन्धित छ। जनतालाई स्वतन्त्रतामा फिर्ता ल्याउनुको अर्थ हो उनीहरूको एक गणतन्त्र कायम गर्नु, मगध गण अङ्गगणको स्थापना गर्नु। महानाम, के त्यो राम्रो होला र? पूर्वमा पनि उदिची पन्जाबमा चाहिँ धेरै गणहरूको स्थापना गर्नु। म त्यसो गर्नाले एउटा दीर्घकालीन फाइदा छ, त्यो हो फेरि युद्ध भइहालेमा पनि हाम्रो गणलाई कुनै खतरा रहँदैन। गणको सबभन्दा घातक शत्रु त राजतन्त्र नै हो। महानाम, ठिक भन्नुभयो। म ठिक त हो, तर सबै ठिक कुराहरूलाई हामी प्रयोगमा ल्याउन कहाँ सक्छौँ र? किनकि भन्नु गर्नुभन्दा निकै सहज कुरा हो। महानाम, के त अङ्ग मगधलाई हामी उनीहरूको स्वतन्त्रता फर्काउन सक्दैनौँ? म यदि त्यो स्वतन्त्रतालाई हामी कुनै अङ्गराज या मगध राजलाई सुम्पन्छौँ भने त्यो भन्न सहज छ। महानाम, होइन, हामी उनीहरूको स्वतन्त्रता जनतालाई नै फिर्ता गर्न चाहन्छौँ। म त्यसका लागि लिच्छवीको जस्तो रक्त सम्बन्ध रहेको आर्यमा कुनै ठुलो अङ्ग जाति मगध जाति हुनु पर्यो नि। महानाम, के त्यहाँ त्यस्तो कुनै जाति नै छैन कि कसो? म त्यहाँ मगध ब्राह्मण पाइन्छन्, त्यहाँ मगध क्षेत्री पाइन्छन्, त्यहाँ मगध शिल्पी पाइन्छन्, त्यहाँ मगध शूद्र पाइन्छन्, त्यहाँ मगध गृहपति पाइन्छन्, तर यहाँको लिच्छवीमा जस्तो कुनै एक जातिको बाहुल्यता भने पाइँदैन। महानाम, त्यसो भने त्यहाँका गोरा ब्राह्मण क्षेत्री मिलाएर एक मगध गण किन कायम नगर्ने त? म तर ब्राह्मणलाई हामी यस कामका लागि तयार गर्न सक्दैनौँ होला। उनीहरूका विचारमा उनीहरूको काम भनेको यज्ञ पूजा आदि मात्र हो र शासन गर्ने काम भनेको क्षेत्रीको हो। महानाम, गणको स्वतन्त्रता र प्रभुताका अगाडि उनीहरू आफ्नो पुरोहित त्यहीँ छाड्न तयार हुनेछन्। म त्यसपछि त उनीहरूका तीनै वेदका सारा मन्त्रहरू लोप हुँदै जानेछन्। त्यसपछि मन्त्र सम्झन सक्ने कोही बालक पनि बाँकी हुने छैन। महानाम, त्यो कसरी? म किनकि अस्तक, वामक, वामदेव, यमदग्नि, भृगु, वशिष्ठ, अङ्गिरा, विश्वामित्र, भारद्वाज आदिले तीन वेद बनाए। त्यही नै ब्राह्मण र क्षेत्रीयका बीच अन्तर स्थापना गर्ने प्रमुख कारक बन्यो। उदिची पन्जाबका आर्यले वेद बनाएनन्, त्यसैले त्यहाँ आज पनि ब्राह्मण र गैर ब्राह्मण पाइन्छन्। कुरु पञ्चालमा अस्तक, वामदेव आदि पाइँदैनन्। प्राचीले वेद बनाएर त्यही नै आर्यहरूका ब्राह्मण क्षेत्रीयका बीचमा गहिरो अन्तर पाइन्छ। महानाम, हामी पनि पूर्वमै छौँ नि, हाम्रा बीच किन ब्राह्मण र क्षेत्रीको अन्तर छैन त? म उत्तरापन्थ पन्जाबका गणहरूलाई अनुभवका आधारमा म यो परिणाममा पुगिसकेँ कि हाम्रा पूर्वज आर्यहरू जो गोरा गोरा थिए तिनीहरू पनि ब्राह्मण र क्षेत्रीका बीचमा कुनै भेद गर्दैनथे। गन्धार, कुरु अनि कम्बोजमा आज पनि त्यही प्रथा छ। आगन्तुक अलच्छवी आर्यहरूलाई छाड्ने हो भने हामी लिच्छवीहरूको पनि त त्यही नै हो। हतियार चलाउने, शासन गर्ने आदि कामको समानताले गर्दा हामीलाई क्षेत्री भन्ठान्छन्। जब क्षेत्रीको कुरा आउँछ तब उसको मनमा ब्राह्मणको पनि अस्तित्व सँगसँगै आउँछ। अर्थात् ब्राह्मण श्रेष्ठ पुरोहित जाति र क्षेत्री उसको मुन्तिरको शासक योद्धा जाति। के उनीहरूका यो विचारमा तपाईँ सहमत हुनुहुन्छ? महानाम, पटक्कै छैन। ब्राह्मणलाई हामी हाम्रो बराबर सम्झँदैनौँ।
जहाँसम्म रक्तको शुद्धता र वर्णको सवाल छ, उनीहरू हामीभन्दा तल छन्। त्यसैले गर्दा हामी ब्राह्मण कुमारी या कुमारका साथ लिच्छवी कुमार या कुमारीका सन्तानलाई एक लिच्छवीका रूपमा बराबरीमा ग्रहण गरेर लिच्छवी अभिषेक दिन तयार छैनौँ। ब्राह्मणहरू लिच्छवी कन्याबाट जन्मेका सन्तानलाई आफ्नोमा मिलाउँछन्, उसलाई यज्ञ भोज आदिमा समान अधिकार दिन्छन्। आफ्ना कन्याबाट लिच्छवी सन्तान जन्मेमा पनि उनीहरू आफ्नो गोत्र र वंशमा मिलाउँछन्। म हो त, यसको अर्थ हो हामी त्यो क्षेत्रीय होइनौँ जुन रूपमा हाम्रो छिमेकी ब्राह्मण या अरूहरूले हामीलाई बुझ्दछन्। वस्तुत यहाँ कुरु पञ्चालका आर्यहरूका ब्राह्मण क्षेत्रीका बीचमा भेद गरिन्छ। त्यहाँ हाम्रा गण जातिले त्यो भेदलाई स्वीकार गरेन। तिनीहरू उही पुरानै आर्य जाति बनिरहे। उनीहरूले कुरु पञ्चालका जस्तो राजतन्त्र चलाएनन्, बरु पुरानै आर्यहरूका जस्तो गणशासन नै कायम राखे। हुनसक्छ भविष्यमा लिच्छवी ब्राह्मण हुन् कि क्षेत्री भन्ने कुरामा विवाद उठ्न सक्छ कि। हुन त हामी पनि अरूले भनिदिएकै भरमा आफूलाई क्षेत्री भन्न थालेका छौँ, तर एक शस्त्रधारी शासकका रूपमा, न कि ब्राह्मणभन्दा तल्लो जातको एक वर्णका आधारमा। यथार्थमा हामी अहिलेसम्म ब्राह्मण ऋषिहरूले बनाएको वर्ण व्यवस्थामा सामेल छैनौँ। यसको अर्थ हो कि गण स्थापना गर्नका लागि जसरी एक जाति एक परम्पराको आवश्यकता हुन्छ, त्यसको अवस्था अङ्ग मगधमा विद्यमान छैन। त्यहाँका ब्राह्मण क्षेत्री या वैश्य पनि लिच्छवी जस्तो एक जातिमा छैनन्। महानाम, त्यसो भने क्षेत्रीलाई कि एक गणजाति नमान्ने त? म क्षेत्री अर्थात् मगधका क्षेत्रीहरू गण परम्पराको सम्झनासम्म पनि गर्दैनन्। यिनीहरू आफ्ना कुनै पुर्खाहरूलाई राजाको रूपमा सम्झने गर्दछन्। स्वयंलाई गणको नभई कुनै सामन्त या मुखिया सम्झन्छन्। उनीहरूले यसरी गण प्रणालीलाई मान्लान् र? गणपति, हो त सेनापति, मेरा विचारमा पनि मगधराज बिम्बसारलाई उच्छेद गरेर मगधको शासन कुनै अर्को क्षेत्रीय शासकलाई हस्तान्तरण गरे मात्र कुनै समस्याको समाधान हुने र त्यहाँ गणको शासन हुनेवाला छैन। क्षेत्रीय भनिदिए नि त्यो कहाँ मान्न सकिन्छ र? कुनै बेला क्षेत्रीयहरू मगधको गण शासनको स्वतन्त्रता भोग गरिरहेका थिए, जसको आज लिच्छवीहरू भोग गरिरहेका छन् भन्ने कुरा मान्न सकिने कुरा होइन। उनीहरू त राजाले खटाइएका र राजाकै आज्ञा पालन गर्नेहरू नै थिए। फेरि अर्को पनि सवाल छ कि मगधका सबै जातिहरू दासता र परतन्त्रतालाई बाध्यतावश समान रूपले भोग्दथे, तैपनि गण स्वतन्त्रतालाई भने समान रूपमा भोग्न उनीहरू तयार हुने छैनन्। त्यसैले कतिपय जातिहरूलाई मिलाएर मगध गण अङ्ग गण बनाउन सम्भव छैन। वस्तुतः त्यहाँ जातिहरूको जति खिचडी छ त्यहाँ हामीले गणशासन स्थापनाको कल्पना पनि गर्न हुँदैन। मैले पहिल्यै भनिसकेको छु कि त्यहाँ लिच्छवी गणको शासन स्थापना गर्नु भनेको लिच्छवीहरूको एकताका लागि घातक हो र गणका लागि पनि घातक। अन्य मन्त्री अमात्यहरूले पनि त्यस सन्दर्भमा आफ्नो विचार प्रकट गरे। उनीहरू मेरो रायसँग सहमत थिए। महानामको अझै आग्रह थियो कि कम्तीमा बिम्बसारको राजवंशको समाप्त गरिनुपर्छ। यस सन्दर्भमा मेरो भनाइ यस्तो रह्यो। माननीय महानाम, अबको यहाँले उठाउनुभएको विषय भने मेरो आफ्नो क्षेत्र अर्थात् सैनिक ज्ञानसँग सम्बन्ध राख्दछ। त्यसैले यस सवालमा म अझै आधिकारिक रूपमा बोल्न सक्छु। तर त्यस सन्दर्भमा बोल्नुभन्दा पहिला म यो भन्न चाहन्छु कि मानव देहको जस्तै राजसत्ताको पनि यौवन अनि वृद्धतासम्मको उमेर हुने गर्दछ। युवा अवस्था निकै खतरनाक हुन्छ भने बुढेसकाल कम खतरनाक हुने गर्दछ। बिम्बसारको राजवंशले युवा अवस्था पार गरिसकेको छ। कुनै राजवंशले 3-4 पुस्ता मात्र आफ्नो युवा अवस्था कायम गर्न सक्दछ र त्यसपछि उसलाई बुढ्याइले घेर्दछ अनि त्यसलाई समाप्त पार्न अर्को राजवंश युवा अवस्थाका साथ उपस्थित हुने गर्दछ। के हामी त्यो चाहन्छौँ कि हाम्रो आफ्नै हातले मगधका लागि अर्को तरुण राजवंश प्रदान गरौँ? गणपति, अवश्य पनि यो सवाल हामीले ध्यान दिनुपर्ने सवाल हो। हामीले स्याललाई छाडेर सिंहको बथानमा पस्ने कोसिस गर्नु हुँदैन। म एक योद्धाको हैसियतले विचार गर्दा मलाई यस्तो लाग्छ कि मगध राजवंशलाई हराउनु र त्यसको उच्छेद गर्नु एउटै कुरा होइन। हराउन त हामीले उसलाई हराइसकेका छौँ, तर समाप्त पार्नु अर्थात् उच्छेद गर्नु निकै परको कुरा हो। हाम्रो सेना गङ्गा र राजगृहका बीचमा आधा त पार गरिसकेको छ। नालन्दाको अगाडि उनीहरूले ठुलै मोर्चाबन्दी गरेर बसेका छन् भन्ने कुरा हामीलाई जानकारीमा आएको छ। मलाई विश्वास छ कि हामी त्यो मोर्चालाई पनि तोड्नेछौँ, तर त्यसका लागि हामीले कैयौँ हजार लिच्छवी तरुणहरूको बलि चढाउनु पर्ने हुन्छ। बच्चीले महिनौसम्म आफ्ना अरू सबै काम छाडेर मात्र युद्धमा हाम्रो शक्ति लगाउनु पर्दछ। म बुझ्दछु कि लिच्छवी युवा मात्र होइन, यस काममा लिच्छवी युवतीहरू पनि आत्मबलिदान दिन पछि हट्ने छैनन्। सुप्रिय, यसको राम्रो उदाहरण भनेको उनीहरूको वर्तमान अवस्थाको तत्परता नै हो। म त्यसो भने हाम्रो सेनाले राजगृहको किल्ला लिनुपर्छ। एकैसाथ कतिपय मन्त्रीहरूले प्रश्न गरे, राजगृहको किल्ला? म हो, किनकि जबसम्म हामीले राजगृहको किल्ला कब्जा गर्न सक्दैनौँ तबसम्म हामीले बिम्बसारलाई समाप्त पार्न सक्दैनौँ। गणपति, सेनापति, समस्त जम्बुद्वीपमा विख्यात र दुर्भेद्य मानिएको राजगृहको किल्ला तिमीले देखेका छौ? मैले देखेको त छैन, तर त्यसको सैनिक महत्त्व भने भलिभाँति जानेको छु। गणपति, यदि नालन्दाभन्दा अगाडिको मोर्चा लिनका लागि महिनौ लाग्यो भने सेनापति, राजगृहको किल्ला विजय प्राप्त गर्न वर्षौँ लाग्न सक्छ। म पनि यही सोचिरहेको छु माननीय गणपति। दक्षिणको एउटा सानो गल्लीलाई छाडेर राजगृह चारैतर्फबाट वैभार, विपुल, पाण्डव आदि 5 पहाडहरूका श्रृङ्खलाले घेरिएको छ। यी पहाडहरूमाथि सङ्करी गल्लीको एक छेउदेखि अर्को छेउमा ठुल्ठुला ढुङ्गाहरूले बनाएको पर्खाल छ। त्यो पर्खालका बीचबीचमा सैनिक पहरा राखिएको छ। त्यहाँका एक सैनिकलाई मार्नका लागि कति लिच्छवी युवाले ज्यान अर्पण गर्ने हो। बाहिरबाटै घेरा हाल्नका लागि हामीसँग पर्याप्त सेना पनि छैनन्। यदि पर्याप्त सेना भए नै पनि बिम्बसार वर्षौंसम्म राजगृहभित्रै लुक्न सक्छ। यही पहाडी किल्लाभित्रै सुमागढा जस्ता विशाल सरोवरहरू पनि छन्, जसका पानीले सिँचाइ हुने हजारौँ बिघा खेत छन्। यस्तो अवस्थाले गर्दा बिम्बसारको राजगृह दुर्गको रक्षा गर्ने सैनिकलाई हामीले भोकै मार्न पनि सक्दैनौँ। महानाम, म सैनिक दृष्टिकोणले यस प्रश्नको हल खोज्न सक्दिनँ, त्यसैले सोधिरहेको छु, यदि हामीले आक्रमण गरेमा के हुन्छ सेनापति? म, अपार जनको विनाश हुन्छ। हाम्रा साथमा ती पाँचै पहाडमा निर्माण गरिएका पर्खाललाई भत्काउने कुनै साधन पनि छैन। यदि साधनको बन्दोबस्त भएमा पनि पहिला यी पहाडको फेदीबाट माथि चढ्नु पर्यो नि, फेरि त्यहाँ ढुङ्गाको छेल पारेर अनि झाडीमा लुकेर बसेका धनुर्धरहरूका बाणले हाम्रा कति जवानहरू मारिने हुन्, त्यो त यहाँ आफै विचार गर्न सक्नुहुन्छ। फेरि पर्खाल नाग्ने क्रममा दुर्ग रक्षाका लागि बसेका सैनिकबाट हाम्रा कति योद्धाहरू मारिन्छन्, यो पनि ख्याल राख्नुहोस्। सुप्रिय, के वैशालीले यति धेरै लिच्छवीको बलि दिन सक्छ? म, दिन चाहेर पनि हाम्रा साथमा त्यति धेरै बलि नै छैन। यदि लिच्छवीका 3 पुस्तादेखि नै प्रत्येक लिच्छवीले 20-20 छोरा जन्माउन सकेको भए त त्यो सम्भव हुन्थ्यो होला कि? महानाम, अनि त्यति धेरै छोरी पनि? म, हो, त्यसो नभए त अर्को पुस्तामा अलच्छवी कुमारीका साथ विवाह गरेर अर्को पुस्ता नै अलच्छवी हुने थियो। त माननीय परिषद, हामीले राजगृह लिने सङ्कल्प गरेमा त्यो सम्भव हुने कुराको पनि सन्देह छ। तर यसमा भने कुनै सन्देह छैन कि अन्धा, लुला, लङ्गडा बाहेकका लिच्छवी भनेको 55-60 माथिका वृद्धहरू र 15 वर्ष मुनिका बालबालिका मात्र रहनेछन्। सुप्रिय, अनि लिच्छवी महिलाको पनि त त्यही कुरा हो नि। म, हुनसक्छ, त्यही सही हो, किनकि हाम्रो सेनामा 40-45 मुनिका महिलाको सङ्ख्या त्यस्तै 25,000 भन्दा ज्यादा छैनन्। त्यो युद्धपछि लिच्छवी युवा महिलाहरूको ठुलो सङ्ख्याले लिच्छवी पति नपाउने अवस्था हुन्छ। महानाम, त सेनापति, त्यो त साह्रै नराम्रो हुन्छ। म, हो, हामी त्यो त आशा गर्न सक्दैनौँ नि। हाम्रा लिच्छवी तरुणीहरू आजन्म पुरुष बिना नै घरमा बसिरहन् अनि उनीहरूको अलिच्छवी दास भूदासहरूसँग सम्बन्ध हुनेछ। त्यसपछि त लिच्छवी रक्तशुद्धताको अवस्थामा सङ्कट मात्र होइन, लिच्छवी गणकै अस्तित्वमा खतरा पर्नेछ, किनकि लिच्छवी महिलाको सङ्ख्या हामीभन्दा ज्यादै ठुलो हुनेछ। त्यत्रो ठुलो सङ्ख्याका महिलाले आफ्ना बारेमा र आफू सन्तानहीन हुने कुरा सहेर कुनै हालतमा बस्न सक्दैन। गणपति, आपतकालमा लिच्छवी विवाह धर्मलाई केही खुकुलो त पार्न सक्छौँ। एकैजनाले 20-20 सम्म युवतीहरूबाट सन्तान त उत्पत्ति गर्न सकौँला, तर त्यो मात्र सन्तान हुनेछ। म, हो गणपति, 20 लिच्छवी युवतीहरू एकै मात्र पतिका साथ सन्तुष्ट भएर बस्न सक्दैनन्। गणपति, त सेनापति, यहाँको राय छ कि लिच्छवी सेनाको सङ्ख्या त्यति छैन कि जसले बिम्बसारको राजवंशलाई उच्छेद गर्न सकोस्? म, उच्छेद पनि गर्न सकोस् र साथसाथै लिच्छवी गणलाई सुदृढ पनि राख्न सकोस्। गणपति, त्यसो हो भने सेनापति, तपाईँको राय के हो त, त्यो बताउनुहोस्, हामीले अब के गर्नुपर्छ? म, हामीले आफ्नो शक्तिलाई अक्षुण्ण राख्दै शत्रु सेनालाई यसरी नै कमजोर बनाएर यही अवस्थालाई टिकाएर राख्नुपर्दछ। यदि त्यो शत्रुले फेरि टाउको उठाए पनि कुल्चन सकियोस्। सुप्रिय, अर्थात् लिच्छवीका प्रत्येक पिँढीले शत्रु भय पालिराख्नुपर्ने हो। भयमुक्त गर्ने कुनै बाटो हामीलाई थाहा छैन। हामी यो कुरा स्वीकार गर्छौँ? म, अवश्य पनि। हाम्रा मात्र के कुरा र कुनै पनि जातिले त्यो अवस्था ल्याउन सकेको छैन, देवताहरूले पनि सकेका छैनन्, ताकि आफ्ना समस्त पछिल्ला पुस्ताका लागि शत्रुका भयबाट मुक्त राखुन्। सुप्रिय, ठिक छ त, अब? म, अस्थायी सन्धि गर्नुभन्दा पहिला तरवार म्यानमा हाल्नका लागि राजा मगधराजसँग हामी यो शर्त राख्छौँ कि हाम्रा सीमान्तमा रहेका नदीका पल्ला किनारभन्दा 4-4 योजन 12 कोससम्म कुनै शत्रु सेना नरहोस्। स्थायी सन्धि नहुन्जेल त्यहाँसम्म हाम्रो सेना राख्ने व्यवस्था होस्। केही समयसम्म छलफल चल्यो, तर अन्तमा परिषदले मेरो राय स्वीकार गर्यो। त्यसै रात सभागृहमा गणसंस्थाको बैठक भयो। गणले अस्थायी सन्धि गर्ने मेरो रायलाई स्वीकृति प्रदान गर्यो। मलाई धन्यवाद दिँदै सेनापतिमा नियुक्त गरियो र परिषदलाई स्थायी सन्धिका शर्तहरू तय गर्ने अधिकार प्रदान गर्यो। अर्को दिन सबेर मैले सेनानायक कपिललाई पत्र लेखेँ कि मगधराज यदि यो शर्त मन्जुर गर्छ भने लडाईँ स्थगित गरौँ र मगधको सन्धिदूतलाई भोलि मेरा सामुमा उपस्थित गराउनु। मलाई पछि मात्रै थाहा भयो कि राजा बिम्बसार युद्धमा आफ्नो सेनापति मृत्यु भएको र उपसेनापति बन्दी बनेको समाचारले शोकाकुल र चिन्तित भएका रहेछन्। यो लडाईँका लागि उनी तयार नै थिएनन्। यसकारण अब उनीले परिणामको जानकारी पाए तब आफ्ना अजातशत्रु लगायतका सल्लाहकारहरूसँग निकै रिसाएका रहेछन्। वर्षाकार ब्राह्मणले बडो चलाकीका साथ आफूलाई राजाको कृपापात्र बनाइराखेका रहेछन्।
जब नीलगिरी हात्तीवाला माउते मेरो पत्र लिएर त्यहाँ पुगेर लिच्छवी सेनापतिका रूपमा, म त्यसबखत उपसेनापति नै थिएँ, मेरो प्रशंसा गर्यो। बिम्बसारले भनेछन्, त्यस्ता मान्छेहरूसँग लडाइँ गर्नु ज्यादै नराम्रो कुरा हो। कुमार अजातशत्रुको बल पुगेको भए त हाम्रो अस्थायी सन्धिको शर्तलाई उनले स्वीकृति दिने थिएनन्। तर राजाले अस्थायी सन्धिलाई स्वीकृति दिए र स्थायी सन्धिका लागि वार्ताकारका रूपमा महामात्य प्रधानमन्त्री वर्षाकार र अमात्य मन्त्रीलाई नियुक्त गरे। सेनालाई लडाइँ बन्द गर्यो गर्न र 4 योजन 16 कोस पछि हट्न निर्देशन दिए। यद्यपि शर्त पुरा गर्नका लागि पाटलिग्राम पटनाको युद्ध क्षेत्रबाट हामीले 4 योजन पछि हट्नु पर्यो। यसबाहेक दक्षिणी सीमान्तका अधिकांश भाग र पूर्वका सबै भागमा हाम्रा सेनाले 4 योजन 16 कोससम्म अघि बढेर आफ्नो अधिकार स्थापना गर्ने अवसर प्राप्त गर्यो। विजयको खबर पाउनासाथ बज्जीका ठाउँ ठाउँमा विजयोत्सव मनाउन लागे। उल्का चेलमा त कैयौँ दिनसम्म मलाई मेरो कार्यकक्षबाट समय समय बाहिर आँगनमा आएर पाका लिच्छवीहरूको बधाई ग्रहण गर्नुपर्दथ्यो। गणले 7 दिनपछि बज्जीमा विजय उत्सव मनाउने निर्णय गर्यो। त्यो दिन वैशाली पुरै ध्वजा पताकाले सजिएको थियो। सडकहरू, चोकहरू मङ्गलसूचक सामग्रीहरूबाट सजाइएका थिए। ढोकाहरूमा पूर्ण कलशहरूले शोभायमान बनाइएको थियो। वैशाली आफ्ना विजयी छोराहरूलाई दिल खोलेर स्वागत गर्न चाहन्थिन्। मैले युद्ध क्षेत्रबाट कतिपय बाहिनी र सेना नायकहरूलाई बोलाएँ, जसमा पैदल, घोडसवार, रथी, हात्तीमा सवारका अतिरिक्त बायाँ काँधमा तरवार झुन्ड्याएर दायाँ हातमा भाला लिएका सैनिकका साथसाथै भामाको नेतृत्वमा लिच्छवी महिला सैनिक थिए अनि वैद्यहरू पनि थिए। हाम्रो सैनिक शोभायात्रामा सबभन्दा अगाडि गणपति, त्यसपछि म अनि हात्तीहरू थिए, फेरि घोडचढीहरू, पैदल अनि रथीहरू थिए, त्यसपछि पैदल नौसैनिक अनि लिच्छवी महिला सैनिक घाइतेहरूको लस्कर र पाल्कीहरू, सबभन्दा पछाडि आचार्य अग्निवेशको नेतृत्वमा वैद्यहरू थिए। भामा पनि आएकी थिइन्। बिरामीहरूको ख्याल राख्दै हामीले त्यस उपचार दलका धेरैलाई यहाँ बोलाउन सकेनौँ। त्यसैले गर्दा सायद रोहिणी आउन सकिनन्। शोभायात्रा सूर्योदयका साथ सहरको दक्षिण ढोकाबाट प्रवेश गरेर नगरको सबै मूल सडकहरूको परिक्रमा गर्यो। सहरमा रहेका नरनारी, बाल वृद्ध सबैले सेनालाई फुलपातीको वर्षा गरे। वैशालीका धेरै छोराहरू यो लडाइँमा मारिएका थिए, तर उनीहरूले यो विजय उत्सवको आनन्दले सबै शोकलाई बिर्सेका थिए। राति दीपावली हुनेवाला थियो, तर म, कपिल, अमरू र अरू धेरै सेनानीहरू उल्काचेलबाट मध्याह्नमै पाटलिग्राम फर्क्यौँ। स्थायी सन्धिको हामीलाई भन्दा मगधहरूलाई चिन्ता थियो। हामी अब निश्चिन्त थियौँ। सबैतिरबाट मगध सेनाले सन्धिका शर्तहरू अक्षरशः पालना गरिरहेका खबरहरू आएका थिए। वस्तुत 25 वर्ष पहिलाको युद्धमा पनि मगधको न यति क्षति भएको थियो, न यस्तो जबरजस्त हार। युद्धमा संलग्न हुनाले गदाइ गएका 30 महिनामा मेरो खानपिनको कुनै ठेगान थिएन। यी महिनाहरूमा रोहिणी भलै 2-4 दिन मेरा साथमा रहनुहोला, तर यसरी एकान्तता अनुभव गर्न मसँग फुर्सद नै थिएन। अब त्यो महान काम सम्पन्न भएको छ। यो पुस्ताको लिच्छवीको महान कर्तव्य मैले पुरा गरिसकेको छु। अब कार्य बोझ पनि घटेको छ। त्यसैले व्यर्थ बसिरहँदा रोहिणीको निकै याद आउन लागेको छ। तर यो चिन्ता मैले एक अहोरात्र मात्र गर्नु परेको थियो। पछिल्लो दिन बिहानै जब मैले पालको ढोका खोलेँ तब सामुन्नेमा रोहिणी देखा परिन्। मैले दौडेर गएर उनलाई उठाएँ। मेरा मुखबाट अनायासै हार्दिकताका अनेक शब्दहरू निस्कन लागे। मेरी उषा, उषाकालकै जस्तो रातो र आनन्द दिने प्रकाश फैलाउँदै तिमी ढोकामा यो अरुणोदयमै आइपुग्यौ। भोलिदेखि त म तिम्रो वियोग सहन नसक्ने भइसकेको थिएँ। यस्तो कातर त म कहिल्यै भएको थिएन रोहिणी। रोहिणी, यो त स्वाभाविक हो आर्यपुत्र। हामी जुन काममा व्यस्त थियौँ त्यस अवस्थामा अरू कुनै कुराको सम्झना नै हुँदैन थियो। म हिजो आमा कहाँ गएको थिएँ, त्यसैले आउन सकिनँ। आर्यपुत्रको घाउचोट बिनाको शरीर देखेर मलाई कस्तो आनन्द आइरहेको छ। अनि एउटा बडो हर्षको समाचार सुनाऊ। म, सुनाऊ न प्रिय। उनी केही शर्माएर चुप लागिन्। म, हर्षको समाचार सुनाउनु पनि लजाउँछौ प्रिय? मेरो जिउ भारी हुँदै गएको छ। यति भनेर उनी लाजले रातो पिरो भइन्। मैले उनका मुखमा बार बार चुम्दै आफ्नो हर्षका आँसु पुस्दै भने, प्रिय, हामीलाई लिच्छवीको धेरै आवश्यकता छ। हामीले प्रशस्त वीरहरू गुमाएका छौँ, तथापि बिम्बसारले जति त होइन। हामीले पनि बिम्बसारले पनि 25 वर्ष पहिलाको जति त गुमाउनु परेन। कति दिन भयो प्रिय? रोहिणी, हामी पछिल्ला पटक कहिले भेटेका थियौँ आर्यपुत्र? म, त्यही एक महिना भयो होला। रोहिणी, हो, त्यही बखत। उनको बायाँ हत्केलालाई मैले हातमा लिएँ। त्यति नै बेला उनीले सी गरिन्। मैले हात छाडेर हडबडाउँदै सोधेँ, के भयो प्रिय? हातमा चोट छ। मैले हत्केलामा हेरेँ। उसमा 4 अम्मल लामो चिरिएको थियो। उसमा 4 अम्मल लामो चिरिएको थियो र पत्ती टाँसिएको थियो। मैले भने, यो घाउ त अझै ठिक भएको छैन। रोहिणी, धेरै राम्रो भइसक्यो, तरै पनि थिच्दा त दुख्छ नि। म, यो घाउ कसरी भयो प्रिय? रोहिणी, घाइतेलाई उठाउने क्रममा। हामी घाइते मगधहरूलाई पनि उठाउँथ्यौँ नि। एक घायल बाईमा थियो, सायद मलाई उसले मार्न आएको ठान्यो होला, उसैले भाला चलाएर यो घाउ बनाइदियो। म, घाइतेहरूलाई उद्धार गर्ने काम पनि खतरा नै रहेछ अघि? रोहिणी, हो, विशेष गरी शत्रुका घाइतेहरूलाई उद्धार गर्ने काम। रोहिणी अब मेरा साथमा थिएन।
त्यसैले एकान्तता र निरसता क्रमशः हटेको थियो। मलाई धेरै दिन प्रतीक्षा गर्नु परेन। बिम्बसारका सन्धिदूतहरू वर्षाकार र सुनित आए। उनीहरूले मङ्गल हात्ती फर्काएकामा महाराज बिम्बसार प्रसन्न रहेको कुरा मसँग बताएर भने, मगधराज लिच्छवीगणसँग सदाका लागि मैत्री स्थापना गर्न इच्छुक छन्। मैले मगधका मन्त्रीहरूलाई वैशाली लिएर आएँ। गणपरिषदले मलाई गणपतिलाई सन्धि सम्बन्धी कुराकानी गर्ने जिम्मेवारीका साथ नियुक्त गर्यो। हामी सन्धिदूतहरूसँग कुराकानी गर्थ्यौँ र केही परिषदमा विचार विमर्श गर्थ्यौँ। कुराकानीको क्रममा केही सन्दर्भहरूको छिनोफानो गर्न नसक्दा दुई पटक सन्देशवाहकलाई राजा कहाँ पठाउनु पर्यो। अन्ततः हाम्रा बीच तलका शर्तहरू गरिए। 1. 10 वर्षसम्म गङ्गा, कमला र बल्गुमुदा बागमतीका मगधवाला तट र त्यसको एक कोस परसम्मका भूभाग लिच्छवीका अधीनस्थ रहने। 2. युद्धका क्रममा जो जो युद्ध सामग्रीहरू लिच्छवीका हातमा आएका छन् र लिच्छवीका सामग्री मगधका हातमा पुगेका छन् ती सबै यथाशीघ्र फर्काइनेछ। 3. दुवैतर्फका युद्धबन्दीहरू मुक्त गरिनेछन्। त्यसमा पहिला मगध राजले छाड्नुपर्नेछ। 4. मगधमा लिच्छवी जनमाथि अत्याचार भएको छ, त्यसको मगधले क्षतिपूर्ति गर्नुपर्नेछ। 5. माथिका शर्तहरूको परिपूर्ति पछि मात्र लिच्छवी सेना हटाइनेछ। हाम्रो परिषदबाट तय भएका यी शर्तहरू लिएर मगध मन्त्रीहरू राजगृह गए। बुढा बिम्बसारले मन्त्रणाका लागि अजातशत्रुलाई पनि बोलाए र लिच्छवीका सन्धि शर्तमाथि विचार गर्न लागे। पहिला त उनले भने कि तपाईँ स्वयं राजा हुनुहुन्छ, तपाईँ नै स्वीकार अस्वीकार जे गर्नुपर्छ सो गर्नुहोस्। यसमा बिम्बसारले सम्झाउँदै भने, पुत्र, लिच्छवी हाम्रा छिमेकी हुन्, उनीहरूसँग हामीले निरन्तर सम्पर्कमा रहनुपर्ने हुन्छ। म बुढो भइसकेँ, अब तिमीले नै राज्यको बागडोर सम्हाल्नुपर्ने हुन्छ र छिमेकीलाई बेहोर्नुपर्ने पनि हो। अजातशत्रु, जब मेरो समय आउला तब बेहोर्ला महाराज। बिम्बसार, त्यसो भए तिमी लिच्छवीसँग यस्तै युद्धको सोचमा छौ अनि फेरि हाम्रो राजवंशी परम्परालाई खतरामा पार्ने हौ? म लिच्छवीहरूको सत्यानाश पारेर छाड्नेछु महाराज, तर त्यो मेरो समयको कुरा हो। हाललाई जो उचित लाग्छ तपाईँ सोही गर्नुहोस्। बिम्बसार, त्यसो हो भने तिमी लिच्छवीहरूसँग मैत्री कायम गर्न चाहँदैनौ? पुत्र, यो कुरा निकै नराम्रो हो। लिच्छवीहरू गण परम्परामा छन्, त्यसैले उनीहरू अरूका मुलुक हडप्न चाहँदैनन्। नत्र त मेरा विचारमा वर्तमान अवस्थामा उनीहरूले चाहे भने अङ्ग, मगध र पाथालाई आफ्नो अधीनमा लिएर हाम्रो राजवंशकै संहार गर्न सक्छन्। म त त्यस्तो ठान्दिनँ। गिरिव्रज राजगृहलाई परास्त गर्न त्यति सजिलो छैन, तर म यस कुरामा कुनै दखल दिन चाहन्न भन्दै उठेर गए। राजा बिम्बसारलाई सन्धिका शर्तहरू स्वीकार गर्नै थियो। वर्षा हुँदा हुँदैमा सामरिक जीवन सकियो। मात्र सीमा सुरक्षाका सेना बाँकी रहे। हामी वैशाली फर्क्यौँ।